प्रिभियस भिडियोमा साथीहरू यो प्लानको विषयमा धेरैजना साथीहरू कमेन्ट आयो कि सर यसमा कति खर्च पर्छ, रुमहरूको डाइमेन्सन क्लियरली भनिदिनु भनेर। साथीहरू म तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले भिडियो हेर्दा, घरको डिजाइन हेर्दा ए टु जेड अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोस्, त्यसमा सबै कुरो एक्सप्लेन गरेको हुन्छ हैन। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि सबै कुरो स्पष्ट हुन्छ, केही कुरो त्यसमा बाँकी हुँदैन। तैपनि म तपाईँहरूको रिक्वेस्टको आधारमा फेरि एकचोटि यो प्लानको विषयमा चर्चा गर्न जाँदैछु। ल हेर्नुहोस् त, यसमा साथीहरू तपाईँहरूले जम्मा 4वटा बेडरुम पाउनुहुनेछ। ठुलो साइजको एउटा बरन्डा जुन तपाईँहरूले अगाडिमा देखिराख्नु भएको छ त्यो तपाईँहरूले पाउनुहुनेछ। पछाडिपट्टि किचन छ र भित्र सानो हल राखिएको छ। र यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो कम्पाउन्ड रहेको छ साथीहरू, यसमा बाउन्ड्री वाल रहेको छ होइन। र यो चाहिँ हाम्रो आँगनमा चाहिँ टोयलेट बाथरुम राखिएको छ है त। यस्तो खालको चाहिँ डिजाइन राखिएको छ। यो भिडियोमा हामी अब अन्तिमसम्ममा के के हेर्छौँ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउँछु है त। यसमा चाहिँ साथीहरू हामी सर्वप्रथम त घरको लेआउट हेर्छौँ के कस्तो रहेको छ, त्यसपछि हामी डाइमेन्सन डिटेल पनि हेर्छौँ, डाइमेन्सन हाम्रो घरको बाहिरी कस्तो छ, त्यसै गरी भित्र रुमको साइजहरू आकारहरू के कस्तो रहेको छ, त्यसै गरी नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक छोड्नुपर्ने के कस्तो हुन्छ र हामीले घर बनाउँदा खर्च कति पर्छ र त्यसको साथसाथै यसमा मेटेरियल कुन कुन प्रयोग हुन्छ, ती सम्पूर्ण कुराहरूको बारेमा आज हामी यो भिडियोमा विस्तारमा हेर्नेछौँ है त। ल सबभन्दा पहिले हामी घरको चारैतिरको मोहडा हेरौँ साथीहरू, त्यसपछि चाहिँ हामी घरको लेआउट हेरौँला। ल हेर्नुहोस् त, अगाडिबाट होइन बाहिरी फेसबाटै हेर्दा ल हेर्नुहोस् हाम्रो घरको लुक यस्तो देखिने भयो साथीहरू। त्यसै गरी हामी यता राइट एलिभेसनबाट हेरौँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको दायाँपट्टिको भाग भयो साथीहरू। यतापट्टिबाट हाम्रो आँगनको यो बरन्डा पुरै देखिएको छ, आँगन देखिएको छ र हाम्रो टोयलेट बाथरुम चाहिँ क्लियरली देखिएको छ। त्यसै गरी एकैचोटि हामी अब लेफ्ट एलिभेसनबाट हेरौँ त साथीहरू। ल हेर्नुहोस् त, लेफ्ट एलिभेसनबाट हेर्दा हाम्रो तराई फाँटमा घर बनाउँदा साथीहरू होइन, ल हेर्नुहोस् यसमा के के देखिने भयो। यतापट्टि चाहिँ हाम्रो गार्डनिङ पोर्सन रहेको छ, यता हाम्रो ट्युबवेल रहेको छ होइन। त्यसै गरी यो हेर्नुहोस् त हाम्रो बरन्डा स्पष्ट छ भने यतापट्टि चाहिँ हाम्रो लेफ्ट एलिभेसन चाहिँ क्लियरली देखिरहेको छ भने यतापट्टि हेर्नुहोस् त ब्याक एलिभेसनमा हामीले यहाँ झ्याल ढोकाहरू राखेका छौँ भनेपछि यतापट्टि पनि हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ है त। ल यो कुराहरू भयो हाम्रो चारैतिरको एलिभेसनमा इन्क्लुड गरिएको छ होइन। अब चाहिँ हामी घरको लेआउट के कस्तो रहेको छ त्यो एकचोटि सरसर्ती हेरौँ त। ल त्यसको लागि साथीहरू म तपाईँहरूलाई घरको रुफ हटाएर 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, ल है त, यो चाहिँ हाम्रो कम्पाउन्डको मेन डोर भयो साथीहरू। यहाँबाट भित्र प्रवेश गर्ने बित्तिकै अब हेर्नुहोस् त डिटेलमा यतापट्टि हाम्रो गार्डनिङ पोर्सन राखिएको छ साथीहरू। यो चाहिँ हाम्रो ट्युबवेल रहेको छ खानेपानीको लागि होइन। र यो हाम्रो लेफ्ट साइडमा यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ होइन। गाउँघरमा प्रायः जसो टोयलेट बाथरुम चाहिँ घरभन्दा बाहिरपट्टि हुन्छ, तसर्थ मैले यहाँ कम्पाउन्डभित्र पर्ने गरी नै यहाँ टोयलेट बाथरुम राखेको छु भने एउटा ठुलो साइजको यहाँ बरन्डा राखिएको छ। यो चाहिँ हाम्रो स्टेप्स भयो, बरन्डामा प्रवेश गर्छौँ भने यो चाहिँ हाम्रो हेर्नुहोस् त सिसाको ढोका राखिएको छ र त्यसको साइडमा पनि सिसाकै पोर्सन राखिएको छ, जहाँबाट भित्रपट्टि पर्याप्त मात्रामा लाइट जाओस् है त, उज्यालो जाओस्, अँध्यारो नहोस् भित्रको लागि मैले यहाँ चाहिँ सिसाको ढोका चाहिँ प्रोभाइड गरेको छु। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यहाँ बरन्डाबाटै हामीले रुममा प्रवेश गर्न हुने गरी दुईतिरकै ढोका राखेर होइन, दुईतिर ढोका राखेर दुईटा रुम डिजाइन गरेको छु भने पछाडिपट्टिमा चाहिँ यताबाट हेर्नुहोस् त एउटा रुमको ढोका यहाँ राखिएको छ भने अर्को यहाँ राखिएको छ, दुईतिर हाम्रो बेडरुम राखिएको छ र बिचको बेला चाहिँ हाम्रो किचन रुम रहेको छ है साथीहरू। यो बिचको वाला चाहिँ हाम्रो किचन रुम राखिएको छ। र यो घर मैले कुन हिसाबले डिजाइन गरेको छु भने मान्नुहोस् कि घरमा दुई दाजुभाइ छ, पछि छुट्टिनु पर्यो भने पनि यतापट्टि हेर्नुहोस् त यताको भाग चाहिँ यो हाम्रो कति फुट रहेको छ भने बिचको म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 9 फुट राखिएको छ है त। अर्थात् तपाईँहरू दुईजना दाजुभाइ यहाँ छुट्टिए पनि बिचमा यसरी एउटा पार्टिसन गरेपछि यताको बाटो एक भाइको र यताको बाटो चाहिँ अर्को भाइको हुने गरी मैले यहाँ स्पेस राखेको छु र तत्कालै हाम्रो यो हल पनि हुने भयो। ल यो चाहिँ मैले प्लान गरेर यसरी चाहिँ लेआउट बनाएको छु साथीहरू। अब चाहिँ हामी एकैछिन यसको सरसर्ती बाहिरी डाइमेन्सन हेरौँ र त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेर्नेछौँ है त। ल हेर्नुहोस् त, यसको लागि सर्वप्रथम त साथीहरू जग्गा कति चाहिने हुन्छ भने ल हेर्नुहोस् है त, हाम्रो जग्गाको अगाडिको मोहडा कति रहेको छ भने 36 फुट रहेको छ साथीहरू होइन। र लम्बाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, लम्बाइ यहाँ चाहिँ 52 फुट रहेको छ र पछाडिपट्टि हामीले झ्याल पनि राखेको हुनाले 3 फुट जति मैले यहाँ अझै एक्सटेन्ड गरेँ हैन, 52 3 55 भनौँ हैन। 55 गरिसकेपछि लगभग हाम्रो जग्गा यसमा 10.5 धुर जति चाहिन्छ साथीहरू। र आनामा कुरा गर्नु पर्यो भने 5.5 आना जति जग्गा चाहिने हुन्छ। त यो भयो हामीलाई कति जग्गा चाहिन्छ त्यसको विषयमा कुराकानी साथीहरू। अब चाहिँ हामी एकैछिन घरको मात्रै डाइमेन्सन हेरौँ त, घरको बाहिरी डाइमेन्सन मात्रै हेरौँ, बरन्डा समेत इन्क्लुड गरेर। त यो हाम्रो हेर्नुहोस् त घरको चौडाइ कति राखिएको छ भने 33 फुट रहेको छ र यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ 36 फुट रहेको छ। अर्थात् यो घरले मात्रै कति प्लिन्थ एरिया कभर गरेको छ भने जम्मा 1188 स्क्वायर फुट यो घरले मात्रै बरन्डा समेत गरेर भन्दैछु म, यसले चाहिँ इन्क्लुड के भन्छ कभर गरेको छ हैन। र यसमा चाहिँ अब साथीहरू भित्री डाइमेन्सन के कस्तो हुन्छ हैन, कति डाइमेन्सन राखेर घर बनाउने त्यो कुराहरूको म जानकारी तपाईँहरूलाई दिन चाहन्छु। ल हेर्नुहोस् त, बरन्डाको लम्बाइ त हाम्रो 36 फुट भइ नै हाल्यो हैन, माइनस हाम्रो यो वाल थिकनेस हुन्छ भने बरन्डाको चौडाइ चाहिँ क्लियर स्पान 7 फुट राखिएको छ है त। अर्थात् 7 फुट बाई यो टोटल लेन्थमा चाहिँ हाम्रो बरन्डा हुने भयो। अब चाहिँ हामी घरको भित्री डाइमेन्सन डिटेलको कुरा गरौँ साथीहरू। घरको भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई क्लकवाइज डिरेक्सनबाटै भन्न चाहेँ। 12 फुट 8 इन्ची चाहिँ हाम्रो रुमको चौडाइ हुने भयो। यो चाहिँ हाम्रो बेडरुम रहेको छ, यसलाई तपाईँहरूले एउटालाई गेस्ट रुम बनाउन सक्नुहुन्छ होइन। 12 फुट 8 इन्च बाई यतापट्टि हेर्नुहोस् त 13 फुट 11 इन्च अर्थात् 14 फुट नै भनौँ, यो चाहिँ हाम्रो बेडरुमको लेन्थ भयो साथीहरू होइन। त्यसै गरी साथीहरू अब चाहिँ हामी एकछिन हलको हेरौँ र हलको डाइमेन्सन कति रहेको छ भने 9 फुट, यहाँ हेर्नुहोस् है त, 9 फुट चाहिँ यसको चौडाइ राखिएको छ। र लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ यसमा सरी यहाँबाट हेरौँ है त, ल हेर्नुहोस् त, यसमा लम्बाइ चाहिँ राखिएको छ 17 फुट 9 इन्च, अर्थात् 9 फुट बाई 17 फुट 9 इन्चको हाम्रो यो हल हुने भयो, जहाँ तपाईँहरूले सोफा सेटहरू राख्न सक्नुहुन्छ होइन। अर्थात् हाम्रो गेस्ट आउने बित्तिकै बरन्डामा होल्ड हुने नै भयो, तर एकछिनको लागि भित्र प्रवेश गर्नु पर्यो भने यहाँ हलभित्र तपाईँहरूले सोफा सेटहरूमा राख्न सक्नुहुन्छ। यतापट्टि तपाईँहरूले डाइनिङ टेबल पनि एडजस्ट गर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी अर्को बेडरुम कुरा गरौँ साथीहरू। यसको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, 12 फुट 8 इन्च यसको पनि चौडाइ रहेको छ र लम्बाइको कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ चाहिँ 13 फुट 2 इन्च रहेको छ है त। ल यो भयो हाम्रो यो बेडरुमको डाइमेन्सन साथीहरू। अब चाहिँ हामी एकैछिन पछाडिपट्टिको बेडरुमहरूको साइज हेरौँ र त्यसपछि चाहिँ हामी बजेटतिर जाउँला। ल हेर्नुहोस् त, यो बेडरुम कुरा गर्नु पर्यो भने साथीहरू यसको चौडाइ 12 फुट 8 इन्च नै राखिएको छ र लम्बाइ कुरा गर्छौँ हामी, यसको लम्बाइ 11 फुट 7 इन्च राखिएको छ। त्यसै गरी साथीहरू अब चाहिँ हामी कुरा गर्छौँ किचन रुमको। त किचन रुमको चौडाइ रहेको छ, सरी लम्बाइ रहेको छ 9 फुट र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् त, सरी साथीहरू एकैछिन बफरिङ लियो। यसको चौडाइ कुरा गर्छौँ हामी अब। ल हेर्नुहोस् त, यसको चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् है त, 7 फुट अर्थात् 9 फुट बाई 7 फुट हाम्रो क्लियर स्पानको चाहिँ यो किचन रुम हुने भयो र यसमा तपाईँहरूले यसरी किचन टेबलहरू बनाएर खाना पकाउन सक्नुहुन्छ। र अब कुरा गर्छौँ हामी हाम्रो अन्तिम बेडरुम कुनाको। ल हेर्नुहोस् त, 12 फुट 8 इन्च यसको पनि चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसको पनि 11 फुट 7 इन्च नै राखिएको छ होइन। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल साथीहरू। बाँकी पोर्सनमा हाम्रो यो कम्पाउन्ड भयो होइन। त्यसै गरी हामीले यतापट्टि गार्डनिङहरू राखेका छौँ त्यो भयो। र टोयलेट बाथरुम कुरा गर्नु पर्यो भने साथीहरू टोयलेट बाथरुमको बाहिरी डाइमेन्सन म तपाईँहरूलाई भन्छु सरसर्ती। ल हेर्नुहोस् त, यसको साइज चाहिँ 5 फुट 10 इन्च चौडाइ भयो र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ हामीले 8 फुट 10 इन्च राख्नुपर्ने हुन्छ। मैले त्यसरी डिजाइन गरेको छु होइन। र यसमा माथि स्ल्याब राखेर तपाईँहरूले यहाँ खानेपानीको ट्याङ्की होइन राख्न सक्नुहुन्छ है त। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू। अब सरसर्ती हामीले एकैछिन ओपनिङको कुरा गरौँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले झ्यालहरू सबै 4 फुट बाई 4 फुटको प्रोभाइड गरेको छु। अगाडिपट्टि तपाईँहरूले दुईवटा झ्याल देख्न सक्नुहुन्छ भने पछाडिपट्टि दुईवटा झ्याल, सरी तिनवटा झ्याल राखेको छ, दुईवटा बेडरुममा एउटा एउटा गरी र एउटा किचन रुममा राखिएको छ। जम्मा हाम्रो यसमा 5वटा झ्याल राखिएको छ भने ढोका हाम्रो सबै यसमा 3 फुट बाई 7 फुटको हुन्छ साथीहरू। र बाँकी हाम्रो टोटल जति चौडाइ छ यसमा सबैमा हाम्रो सिसाको फ्रेम लगाएर होइन यसमा सिसा लगाइएको छ र ढोका हाम्रो यहाँ सिसाकै 3.5 फुट बाई 7 फुटको तपाईँहरूले लगाउन सक्नुहुन्छ साथीहरू। ल यो रहेको छ हाम्रो ओपनिङदेखि लिएर डाइमेन्सन डिटेलका कुराहरू। अब चाहिँ यसमा लाग्ने मेटेरियलहरू के के हुन्छ त, के के प्रयोग गर्ने मेटेरियल, त्यो कुरो म तपाईहरुलाई जानकारी गराउँछु। ल हेर्नुस् त, यसमा चाहिँ साथीहरु हाम्रो इँटाको गाह्रो लगाइएको छ सिमेन्ट बाला प्रयोग गरेर तल्लोपट्टि भने माथि हाम्रो छानाको कुरा गर्नुपर्दा साथीहरु यसमा मैले सिजिआई सिट अर्थात् जस्ता पाताको प्रयोग गरिएको छ। यसरी तपाईहरुले यो मेटेरियल प्रयोग गरेर यस्तो घर बनाउन सक्नुहुन्छ साथीहरु। र यसमा फाइनली हामीले नगरपालिकाको मापदण्डको कुरा गर्नुपर्दा साथीहरु बाँकी अन्य भागमा कुनैपट्टि हैन कुनै साइडमा चाहिँ झ्याल नराखेर डिजाइन गरेकोले अरू साइडमा चाहिँ सेटब्याक छोड्नु परेन र बाँकी पछाडिपट्टि हामीले 3 फुटदेखि 5 फुटसम्म सेटब्याक छोड्नु पर्ने हुन्छ। 3 फुटदेखि 5 फुट मैले किन भनेको हो भने यो ठाउँ हिसाबले पालिकाको रुल हिसाबले फरक हुनसक्छ। कुनै ठाउँमा 3 फुट हुनसक्छ, कुनै ठाउँमा 5 फुट हुनसक्छ। सो that त्यहाँको रुल बुझेर तपाईहरुले कति सेटब्याक छोड्नुपर्छ त्यो बुझेर मात्रै सेटब्याक छोड्नुहोला। र यसको बजेटको कुरा गर्नुपर्दा साथीहरु यो घर बनाउनलाई कति खर्च लाग्छ भनेर तपाईहरुले सोच्दै हुनुहुन्छ भने यो घर बनाउनलाई यसमा प्लास्टर, पेन्टिङ, टाइल हैन, झ्यालडोकाहरू भयो, सबै कुरो इन्क्लुड गरेर यो बाउन्ड्री वाल को कुरा गरेको छैन मैले यसमा साथीहरू। बाउन्ड्री वाल बाहेक यो घरको मात्रै कुरा गर्दैछु, घर र टोयलेटको। यसमा तपाईहरुलाई हाराहारी लगभग 18 लाखसम्म खर्च हुन सक्छ साथीहरू। तपाईहरुले आफैले म्यान पावर लगाएर मिस्त्री हायर गरेर घर बनाउनुहुन्छ भने त्योभन्दा कम खर्च पनि पर्न सक्छ र कुनै ठेकेदारलाई ठेक्का दिएर त्यो मार्फत तपाईहरुले घर बनाउन सोच्दै हुनुहुन्छ भने त्योभन्दा प्लसमा पनि जान सक्छ हैन। तर लगभग तपाईहरुलाई त्यतिमा पुरै कम्प्लिट हुने सम्भावना छ, पुरै कम्प्लिट हुन सक्छ। त्यो पनि तपाईहरुले सुगम क्षेत्रमा घर बनाउनुहुन्छ भने मात्रै। तपाईहरुले अन्य क्षेत्रमा जस्तै दुर्गम क्षेत्र मेटेरियल पुगाउन गाह्रो छ, कठिनाइ छ, टाढा छ, त्यस्तो ठाउँमा यो घर एक्सपेन्सिभ पर्न सक्छ। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लागेको छ? घरको डिजाइन मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि मैले पोस्ट गरेको भिडियोहरू, घरको डिजाइनहरू तपाईहरुको च्यानलमा तुरुन्तै भन्दा तुरुन्तै पुगोस्। र तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको डिजाइन एउटा टेन्टेटिभ रफ स्केच गरेर अथवा मेसेज मार्फत तपाईहरुले वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईहरुको डिजाइन त्यो हिसाबले बनाइदिने प्रयास गर्छु। हस् साथीहरु, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। हस्, thank you.